अब आफ्नो गाउँका दिदीबहिनीलाई बाटो आउँदाखेरि सोध्नै नपाइने ठिकै छ।
अब कहिले घरमा यस्तो मिठो मिठो मासुको परिकार 36 व्यञ्जन बन्ने भयो पो।
पिकनिक पो जान हिँड्नु भएको? ए ल जाउँ न, जा सँगै जाउँ, ल जाउँ।
मेरो सानो घरमा गएर बस्छु दाजु।
भइहाल्छ नि।
अहिले त्यही पिकनिक खाने ठाउँ कसरी चिनाउली? त्यही पनि मैले चिनाउने कुरो बोके हो के रे, 2-3 लासी ट्याक्कै चिन्छौ।
ए बुढा, सबैले सामान ल्यायो होला, हामी चाहिँ रित्तै जाने त। ए त्यस्तो कुरा गर्नलाई मलाई यहाँ बोलाएर ल्याउनु भएको? मेरो बुढाले मार्छन्।
कुखुरा भोगाएर ल ल ल ल। घर पनि त्यस्तै फोहोर भएछ। ए छोरी, छोरी, ए फुलमाया, हेर हेर, यो अहिलेसम्म नउठे कि घाम पनि यति माथि आइसके, अहिलेसम्म सुत्छे। कति दिन लाग्यो होला यसलाई? छिटो उठ।
कति कराउँछ हेर, एकछिन त सुत्न दिन पर्छ नि कमसेकम।
होइन ए छोरी, के हो त उठी यही बेला हो? हेर घाम माथि आइसके। के भएको होला अहिलेको बच्चाहरू सुत्ने सुत्दै गर्ने।
या आमा, के को लाज हुने हो? मान्छे हिजो त्यत्रो त्यो पिकनिकमा जाँदाखेरि उकालो बाटो हिँडेर आएर कस्तो थकाइ लाग्यो, खुट्टा दुखेर कस्तो भयो, एकछिन त सुत्न दिनुपर्छ नि कमसेकम। यहाँ आमा नि हतार हतार उठाइहाल्ने, कति नै काम लडाम्ला झैँ गरेर।
के भने कि हो, मलाई पनि यहाँ पेट घोट्सेर कस्तो भइरहेछ अस्तिको पिकनिकले, यहाँ दुखेर कस्तो गाह्रो भइरहेछ, नसकी नसकी उठेर काम गरेको नि।
अनि पिकनिक जाने भनेर 3 दिन अगाडिदेखिको केही नखाइ बसिथ्यौ, अनि उहाँ गएर चाहिँ कुकुरले खाँदा चाहिँ खायो अनि दुख्दैन त पेट?
हेर हेर थुतुनु चलाकी यो आमालाई झन् उठेर सहयोग गर्ली भनेको त थुतुनु मात्रै चलाएर बसे, रिसै उठाउने भए पड्का कसेर।
होइन, म त बोल्नै नआउने, म बोले कि मुख चलाइ मात्रै भन्ने, पख न तिमीलाई बा मात्रै आउन देऊ, मैले जानेकी छु।
ल ल जे गर नि गर, तेरो बाउ आएर हेर्छु म पनि पड्का कसेर।
ल ल हेरेर बसिराख। काली बुढी।
हेर हेर, यस्तो छोरीलाई कसरी हो मैले त हलाउने भनेको केही मान्ने होइन, केही कुरा भनेको मान्ने होइन। यसको बाउ आएछ बरु, ल जेसुकै गर भनेर जिम्मा लाउन सजिलै हुन्थ्यो होला, मलाई पनि साह्रै गाह्रो भयो।
सुक्या गुन्द्रुक। अब हिजो त्यो पिकनिकमा टन्न खसीको मासु भन्नु पनि के भन्नु, यति मासु थियो, अब भाग त दुईवटा चौटा भन्दा परेन, तैपनि भात चाहिँ टन्न खाएको, दुई पिस मासु पनि दाँतमा अड्केछ। त्यही कोट्टामा चाहिँ आजलाई पनि खसीको मासु खाएर खान पाइराखिएछ। सुक्या गुन्द्रुक।
म त मर्छु कि क्या हो? तिमीलाई नखाऊ भनेको होइन मैले? हिजो पिकनिकमा गएर मुख धोकेर आयो कि क्या हो? अस्ति त्यहाँ माइतबाट आउँदाखेरि अबदेखि नखाऊ है भनेर मैले मन्दिरमा लगेर कसम खुवाएको होइन? बिर्स्यौ कि क्या हो?
अब म त जडिया मान्छे, त्यही जाँड खाए बेला कसम खाएको छु, अब बिर्सेँ भन्न पनि नमिल्ने, हेर प्याउली, ओ बिर्सेको छैन हो, बिर्सेको छैन। सुक्या गुन्द्रुक। अब मैले त खान्न भनेकै हो नि, मैले खान्न भन्दा भन्दै त्यो हात्तीले मलाई रक्सी खुवाए पछाडि म त हात्तीलाई छोड्दिनँ।
ल भयो भयो, पख पख एकछिन, एकपल्टलाई छोडिदेऊ अब।
हो ठिक कुरा गरिस् प्याउली, मैले पनि त्यो हात्तीलाई एकपटकलाई छोडिदिन्छु भनेर छोडेको त हो नि। सुक्या गुन्द्रुक। अब तँ प्याउलीले चाहिँ ए क्याङ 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 गरेर थुत्नु चलाएर निउ खोज्छस् त।
निउ खोजेको हो र? सम्झाएको पो त, धोक्ने बेलामा आफै धोक्छौ अनि जे पायो त्यही।
ए सम्झाएको पो? हेर प्याउली, अब सुक्या गुन्द्रुक सम्झाउने त्यसरी होइन के, सम्झाउने कसरी हो तँलाई थाहै रहन्छ। म सिकाउँछु हेर। सम्झाउनुलाई चट्ट भित्र आउने, मेरो आडामा बस्ने, अनि टक्क बुढा रौसी खाने होइन के, यसरी साङ्ले दाई बिरे यस्ता यस्ता आवाराको पछि लाएर साथमा हिँडेर रौसी खाने होइन। रौसी खाएर गयो भने हाम्रो जिन्दगी बिग्रिन्छ, हाम्रो घर बनाउनु छ, पैसा कमाउनु छ, काम गर्नुपर्छ भनेर भन्नुपर्छ। कहाँ यसरी रौसी खाएर हिँड्नुहुन्छ, काम गर्नुपर्छ क्या भनेर सम्झाउने पो हो त। सुक्या गुन्द्रुक। त्यसै जर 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 पनि सम्झाएको हुन्छ।
सक्दिनँ म, जे पायो त्यही।
सक्दिनँ म। सुक्या गुन्द्रुक। ल ठिक छ, अहिले नसके पनि सिकिराख, पछि सम्झाउन काम लाग्छ। सुक्या गुन्द्रुक। ल गएँ म।
ल हेर, फेरि कहाँ जान लागेको? जे पायो त्यही।
होइन हौ प्याउली, तँलाई मैले म हिँड्न लागेको बेलामा यसरी प्याच्च कहाँ जान लागेको, के गर्नु लागेको भनेर नसोध भनेको होइन। सुक्या गुन्द्रुक। अब कसमै खाएर सुध्रेको मान्छे कहाँ जान्छन् नि, पैसा कमाउन जान लागेको नि।
ए ल ल, पैसा कमाउन पो जान लाग्नु भएको? भरे थाहा हुन्छ नि पैसा कमाउन जान लागेको हो कि कहाँ जान लागेको भनेर।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी, जुन दिन गर्यौ घर छोड्ने निदो त्यही दिनदेखि भाछु म निदो फुल्यो बामरी। ओहो ओहो, अच्छा होइन हो, बाटुलीको घर त यही पो हो क्यारे। च्वास्स पारेर होइन, यसो बातचित गरेर यसो फकाएर यसो कुराकानी गर्नु पर्ला जस्तो छ, आज केही होला जस्तो छ, च्वास्स पारेर।
हिजो टन्न पिकनिकमा खाएर आएको, अहिलेसम्म घट्या छैन। बरु सुतेर बस्नुपर्छ क्या हो।
होइन हो बाटुली, एक्लै एक्लै कोसँग गफ गरेर बसिसौ क्या च्वास्स पारेर?
ए बिरे दाइ, अनि आज कताबाट आउनुभयो त नि मेरो घरमा?
कताबाट हुनु नि बाटुली, यसो तलतिर जाँदै थिएँ, तिमीलाई देखेर पसेको नि बाटुली, च्वास्स पारेर।
ए हो र बिरे दाइ?
हो नि।
त्यसो भए बस्नु न त, ल यता बस्नु।
भइहाल्छ नि बाटुली, अब तिमीले बस भनेपछि त बस्नै पर्यो नि बाटुली, च्वास्स पारेर।
ल भन्नु बिरे दाइ, केही कुरा थियो र? म चिया बनाउँछु है।
पर्दैन पर्दैन बाटुली, अब भन्न त कति कुरा थिए थिए नि यो मनमा। त्यो मैनाले पनि लास्टमा दाई भनेर गई, फेरि तिमीले पनि दाई भन्न थाल्यौ, कसरी भन्नु?
ए कुरा त्यसो पो, दाइ नभएर के गर्नु त भाइ भन्ने त बिरे भाइ? अचम्मै छ बा।
हे तेरिका बाटुली, कहाँ भाइ भन्नु, बरु यसो मिल्छ भने सोल्टी भने हुन्थ्यो च्वास्स पारेर।
क्या बिरे दाइ पनि भन्दिनँ म सोल्टी सोल्टी, काम छ भन्ने भन्नु, नत्र म जान्छु भित्र, काम कति छ आफ्नो।
हे तेरिका बाटुली, बस न बस, एकछिन बस न, गफ गरौँ, कहाँ अहिले भित्र जान्छु भनेकी क्या च्वास्स पारेर।
अँ हुन्छ नि, तपाईँसँग गफ गरेर बसेर मेरो काम तपाईँले गरिदिनुहुन्छ? अचम्मै छ बा।
ल बाटुली, के भनेकी के त्यस्तो? तिमी भन न मात्र, म काम त के यो घरै धानेर बसिदिन्छु नि। अब यो बिरे पनि एक्लै छ, च्वास्स पारेर।
परे होइन मेरो घर धान्नलाई, मेरो घर म आफै धान्छु नि। खुर्को गइहाल्नु त। अचम्म, मेरो घर धान्छु पो भन्न आउँदो रहेछ है। खुर्को गइहाल्नु।
ल हेर, यो बाटुली त त्यत्तिकै रिसाएर पो भित्र गइन् त। अब त्यो मैनाले पनि छोडेर कहाँ गई कहाँ गई। अब यसो बाटुलीसँग टक्राङ टुक्रुङ मिलाम्ला भनेको, यी पनि रिसाएर भित्र गइहाल्यो। अब कहाँ जाले मछली मेरै ढडिया, एक दिन न एक दिन त कसो फेला नपर्ला र यो बिरेले चस्स पारेर जान्छु म पनि।
ओहो प्याउली भाउजू।
हजुर बाबु।
घरमा त गाई बस्तु केही पनि छैन, फेरि के को लागि घाँस काट्न हिँड्नुभयो?
ए माथि ठुलो मम्मीले घाँस काटेर ल्याइदेऊ न एक डोको भन्नुभयो, अनि त्यही भएर म घाँस काट्न हिँड्न लागेको नि बाबु। अनि अस्ति हजुर त पिकनिकमा सबैजना आउनुभयो, हजुर आउनु भएन त किन हो?
किन आउनु नि भाउजू, त्यो फुलमायाले सँगै जाम्ला है पिकनिकमा भनेको थिएँ, छोडेर गएछ, त्यही भएर जान मन लागेन।
ए हो र बाबु, त्यसले पिकनिकमा अर्कैलाई अँगालो हालेकी थिए अरे, अनि त्यही भएर हजुरलाई छोडेकी होली क्या।
ए कुरो त्यसो पो हो, के रहेछ कुरो म बुझ्छु। ए भाउजू भाउजू।
हजुर बाबु।
ए एउटा कुरो भन्छु भनेको मर्लक्कै बिर्सेछु क्या। अनि त्यो माथिको ठेकदार त तपाईँको खुब फसिला छ अरे, खास के हो कुरो?
कसले कुरा गरौँ नि बाबु फेरि त्यस्तो? यो गाउँका मान्छेहरू त कुरा काट्न बाहेक अरू केही नै आउँदो रहेनछ, जे पाए त्यही।
तपाईँको कुरो पनि ठिक हो भाउजू, हावा नचली पात त हल्लिन्न होला के रे भाउजू?
यो हावै नचलिकन चाहिँ पात हल्लेको हो बाबु।
उहाँ अब तपाईँलाई कतिखेर त्यो ठेकदार दाइलाई भेटम भेटाम भयो होला, अहिले हावै चले छैन भन्नुहुन्छ दाम्लो बाटेर।
चुप लाग्नुहोस् बाबु, तपाईँले खुब गाउँले पाराको हुनुहुँदो रहेछ त, जे पाए त्यही। म लागेँ।
ल ल भाउजू, म बोके दाइलाई भन्दिनँ क्या रे, दाम्लो बाटेर।
हजुर हजुर, अहिले म यतै साइड हेर्दै हो, तपाईँको काम त गरिदिइहाल्छु नि। आजसम्म मैले ठेक्का लिएको काम नभएको कहीँ थाहा छ र तपाईँलाई? ल हस् हस्, राखेँ अहिले। ओहो फुलमाया, आज नि अगालो हाल्ने हो कि के छ विचार?
या दाइ पनि अस्ति त नचिनेर पो हो त, तर कसैलाई पनि नभन्नु है।
ल ल भन्दिनँ, मान्छे चिनेर मात्रै अँगालो हाल अर्कोचोटि, बुझ्यौ? ल म गएँ अहिले, पछि गफ गर्छु, हतार छ है।
होइन, यो ठेकदार दाइ कस्तो ह्यान्डसम रहेछ कि, यसो कतै दाम्लोलाई छोडेर ठेकदारतिर गर्नुपर्छ क्या, तर हुन्न हुन्न, मलाई मेरै दाम्लो ठिक छ।
घाँसै छैन, कहाँ काट्नु होला? यता काट्न पर्यो, यतै रहेछ।
भएको?
ए म त आज घर बस्दा बस्दै अल्छी लाएर आज त बाटुलीको घरतिर गएर यसो गफ गरौँ भनेर आएको, बाटोमा पो ठ्याक्कै भेटियो।
होइन, यो सीता दिदीलाई मसित के कुरा गर्न मन लाग्यो के? अचम्मै छ बा।
ए बाटुली, आफ्नै गाउँको बहिनीहरूसित गफ नगरेर कोसित गफ गर्ने त नि? मैले गफ गर्न मन लाग्यो नि कहिले कहिले त पड्का कसेर।
गफ त गर्नुहुन्थ्यो नि सीता दिदी, तपाईँको बानी अचम्म नराम्रो छ क्या फेरि। अर्का अर्काको गफ गर्दै हिँड्नुपर्छ, त्यही भएर मलाई मन पर्दैन।
होइन के भन्छौ कि बाटुली, सुनेको कुरा गर्न नि नराम्रो हुन्छ र? म त जे सुन्छु त्यही कुरा भन्छु, मनमा गुम्म पारेर राख्न मन लाग्दैन के अरे मलाई पड्का कसेर।
सुन्यो भन्दैमा अर्काको कुरा गरेको चाहिँ मलाई मन पर्दैन क्या सीता दिदी। बरु आफ्नै कुरा छ भने भन्नुहोस्, होइन भने मलाई हतार छ, म जान्छु।
तिम्रो मेरो कुरा त थाहा भइहाल्छ नि बाटुली, कुरा गर्ने भनेको त अर्कैको त हो त, पड्का कसेर।
के रे के रे, अर्कैको कुरा गर्ने रे? तपाईँको घैँटोमा चाहिँ घाम नलाग्ने भयो है सीता दिदी, अचम्मै छ बा।
के भन्छ नि यो बाटुली, मैले यो गाउँमा सबैलाई सिकाएर सम्झाएर बुझाएर हिँडिरहेको छु, अहिलेसम्म सबैलाई ठिकै छ, तिमीले के कुरा गर्छौ?
ल ल, त्यसो भए अरूलाई नै गएर सम्झाउनु, मलाई पर्दैन। अचम्मै छ बा।
अब यो कुरा चाहिँ मैले कसलाई सुनाउने हो त?
ल होइन बिरे, के भयो त? त लङ्गडामा चाहिँ यसो यसो गर्दै हिँडेछस् त, के भयो?
के हुनु नि पोके, त्यहाँ माथिबाट काकीले रुखको घाँस खसाल्ले भनेर घाँस खसाल्न गएको, त्यो हाँगो भाँचिएर फ्यात्तै भुइँमा खसेँ नि, त्यही भएर यहाँ ढाडमा चोट लाग्यो, त्यही भएर हलन चल भएर हिँडेको म त।
ल हेर यो सुकिया गुन्द्रुकको कुरा। अनि त्यत्रो रुखमा चढ्दाखेरि अलि राम्रोसित समाएर चढ्नु पर्दैन त?
आमा कति ह्यान्डसम हो के, डोको सोको यहीँ छोडेर उसकै पछि लाग्नुपर्छ क्या हो?
नरिसाउ न, मेरो साइड यतै परेको थियो र पो तिमीलाई देखेर झ्याप्प हाम फालेको।
ए तपाईँ पो हो? यस्तो डरै लाउने गरेर हाम फाल्छन् त नि, जे पाए त्यही।
भयो, अब डराउनु नि पर्दैन, कहिलेकाहीँ त मेरो कुरो मान न प्याउलु, बरु त्यहाँ बसेर गफ गरौँ न हिँड।
होइन, यो ठेकदार र यो प्याउली भाउजूको चाहिँ चालामाला चाहिँ मलाई ठिक लागेन है। होइन, हाम्रो पोके दाइलाई छोडेर यो प्याउली भाउजू त ठेकदार सप पल्केको रहेछ। के हो के अचम्म? पख म पोके दाइलाई नभन्थिकन अचम्मै छ बा।
होइन, यो गाउँमा त बाटुली भन्दा नि राम्रा राम्रा नानीहरू छन् त। बहिनी, होइन बहिनी, कहाँ जाने हो के तपाईँ चस्स पारेर?
म जहाँसुकै जाम, तपाईँले किन भन्नु पर्यो का?
हेत्तेरिका बहिनी, अब अस्ति पनि यही गाउँमा देखेँ, आज पनि यही गाउँमा देखेँ। अब एउटै गाउँमा बसेपछि त यसो चिनजान त गर्नु पर्यो नि चस्स पारेर।
ए हो र, चिनजान गर्न पर्यो? म सीता काली बुढीकी छोरी हुँ का।
ए ती सीता दिदी काली बुढी, काली बुढीकी छोरी पनि गोरी चिटिक्क परेकी कति राम्री हौ के चस्स पारेर।
राम्री भए पनि नराम्री भए पनि तपाईँले किन चाहियो का?
अब किन चाहियो भन्ने कुरा त अब यही गाउँमा बस्ने रहेछौ भन्दै गरौँला नि चस्स पारेर।
भन्न परे छैन मलाई, कसलाई भन्ने हो उसैलाई भन्नु, अर्काको बाटो छेकेर।
अब भन्नु पर्ने र नपर्ने त यही बिहेलाई मात्रै थाहा छ च्वास्स पारेर। ए के हुन्छ कुन्नी किन होला यो मन रोइरहने के हुन्छ कुन्नी।
ए मैले जस्तो चाबी लाएर गएको त्यस्तै पो रहेछ त, अहिलेसम्म घर मुन्टेका रोइन्छ है। जान पर्यो बाटोतिर हेर्नलाई।
ए यो दामलेलाई अस्ति पिकनिकमा जाम भन्दा चाहिँ नजाने, आज चाहिँ बाटो बाटो डुलेर हिँडे। बस म पनि बोल्दिनँ, जान्न त्यो बाटो, फर्किन्छु एक्लै।
अच्छा, यो फुलमाया होइन, मलाई देखेको त फरक्क फर्केर गयो गाँठे। ए अस्ति प्याउली भाउजूले भनेको कुरो साँच्चै रहेछ क्या, कर सोध्नु पर्यो दाम्रो बाटेर। फुलमाया, मलाई देखेर किन फर्केर गयो कि भने?
किन बस्नु पर्यो, किन बस्नु पर्यो म? तिमीले मैले भनेको माने थियौ?
के भनेको फुलमाया? मैले तिमीले भनेको कहिले माने छैन दाम्रो बाटेर।
हो खुब मानेछौ मानेछौ, त्यही भएर त अस्ति पिकनिकमा पनि मान्यौ त।
ए त्यही मानेन भनेर मौकाको फाइदा उठाएको तिमीले। कसलाई अँगालो हालेको ल भन त अस्ति पिकनिकमा?
होइन मैले के मौका छोपेँ? म त तिमी रहेछौ भनेर अँगालो मारेको, तिमी रोइन्छौ त, अनि मैले के बिराएँ?
ए अब तिमीले मलाई चिन्न पनि छाड्यौ है दाम्रो बाटेर।
चिन्न त मैले मजाले चिनिसकेको हो क्या, तर अस्तिको पिकनिकबाट त झनै मजाले चिने मैले। अब तिमीलाई चिन्नु पनि छैन मलाई।
ल ल भयो, गल्ती मेरै हो। अनि अस्ति अँगालो हालेको कसलाई हो भन त दाम्रो बाटेर?
तिमीलाई कसले अँगालो हालेको भनेर सुनायो त्यसैलाई गएर सोध्नु, मलाई थाहा छैन।
अब कसलाई पो गएर सोध्ने हो? अब भइगयो, अब कुनै दिन मिलेर फेरि फकाएर सोध्नु पर्ला।
ल होइन दाउरे भाइ, किन हो यसो उँधो मुन्टो लाएर हिँड्ने, के पिर पर्यो?
खै दाइ, पिर पऱ्यो भनौँ कि के भनौँ, के भन्नै सकिन्न दाइ मैले त।
कस्तो के भनौँ के भनौँ हो क्या दाउरे भाइ, अब त्यो मनको व्यथा नभनिकन मलाई के थाहा, भने पो थाहा हुन्छ। सुकियाको भन भन के हो?
अस्ति फुलमायाले पिकनिक जाऊँ भनेको थिएँ, जान पाइनँ, त्यही भएर रिसाएर गएँ।
हेत्तेरिका दामले भाइ, अब किन चिन्ता मान्न पर्यो? अब फुलमाया रिसाएर गएर के भयो त? अब फुलमाया फेरि तिम्रो श्रीमती पनि त होइन, अर्को खोजेर बिहा गर न भइहाल्यो नि। सुकिया गुन्द्रुक।
अब हेर्नु न दाइ, तपाईँको पो बाबा मम्मीले मागेर ल्याइदिनु भएको, म त बल्ल माया गर्न लगाएको, मायामा अलिक गाह्रो हुँदैछ कि दाइ।
ए सुकिया गुन्द्रुक, मायाको पो कुरा हुन त हो है, अब आफू चाहिँ माया भन्ने कुरा थाहै भएन। अब ठिकै छ नि त, अहिले गए पनि यसो भेट्दै फकाउँदै गर न, मान्लिन् नि बिचरा।
खै दाइ, सम्झे त हो क्या अरे, के गर्छ के गर्छ। ल दाइ, मलाई अहिले हतार छ, म गएँ।
ए हो ल हस्।
अब यो सुकिया गुन्द्रुक दामले भाइलाई कहाँबाट फेरि त्यो काली बुढीको छोरीसँग चाहिँ मायामा फसेछन्, यिनलाई नि गाह्रो पर्ने भयो। सुकिया गुन्द्रुक।
ए सीता दिदी कहाँ हिँड्नु भएको?
ए म त यसो बारीतिर गएर आएकी, अनि तिमी चाहिँ कहाँ हिँड्यौ त नि?
ए म पनि अघि भर्खरै घाँस काटेर आमाकोमा पुर्याएर यसो बाहिरतिर निस्केको नि, बुढा आएका छन् कि भनेर।
ए तिम्रो बुढा के अहिले आउँथे र? कता बाटोतिर यसो जाँड खाएर लडेछन् कि?
पहिला त खान्थे दिदी, अहिले त खाँदैन नि। मन्दिरमा गएर कसम खाएर अहिले त खाँदैनन् त्यसरी।
ए मन्दिरमै गएर छोडेको हो र? छोड्ला जस्तो लाग्दैन मलाई मन्दिरमा गएर पड्का कसेर।
तपाईँको बुढो जस्तो त होइन नि, घरै छोडेर हिँड्ने त एकपल्ट खाएँ भन्दैमा एकदम भनिराख्ने हो र? कसम खाखान् अब खाँदैनन्। एकपल्ट खाए भन्दैमा जहिले नि हेपेर भन्ने, जे पाए त्यही।
हेरौँला, भोलि नै थाहा भइहाल्छ नि खाने कि नखाने। जहिले रक्सी खाएर फिट्टु परेर लडिरहने हो, निकैको रहेछ यो प्यौली पनि पड्का कसेर।
ए हो ठेकेदार साहब नमस्कार है।
ओहो नमस्कार नमस्कार पोके, कता हो?
कता हुनु, अब काम धन्दा केही छैन कि ठेकेदार साहब मलाई पनि काम दिनुहुन्छ कि?
तँ पोकेले काम गर्छस् र? जतिखेर रक्सी खाएर हल्लेको देख्छु त म।
हेत्तेरिका सुकिया गुन्द्रुक ठेकेदार भाइ पनि के भन्नुभएको तपाईँले? अब यो पोकेले काम नगर्ला त? ए हेर्नु त यत्रो शरीर छ अनि काम गर्न सक्दिनँ मैले। तपाईँले काम मात्रै दिनुहोस् न, म काम त फटाफट गरिहाल्छु नि। सुकिया गुन्द्रुक।
हेर पोके, तँलाई म काम त दिन्छु, बरु एउटा कुरो भन् त मलाई, यस्तो राम्री बुढी कहाँबाट ल्याउँछस् के तैँले? हेर्दै खलखलाम्री छ यार, तेरो अनुहार त हेर्दै गाडीको टायर घोटिएर खत्तमै भइसक्यो गाडीको टायर जस्तो छ यार। कहाँबाट ल्याइस् त्यति राम्री बुढी? म अलिकति ढिलो जन्मेछु नत्र तेरी बुढी त।
ए के भनिस् रे तैँले? तँलाई त।